नमस्कार, म सरिता अर्याल। आज म यहाँहरू समक्ष एउटा प्रेरक कथा लिएर उपस्थित भएकी छु। आशा छ यस कथालाई यहाँहरूले अन्त्यसम्म धैर्यपूर्वक सुन्नुहुनेछ र यस कथाबाट यहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। आजको यस कथाको शीर्षक इमान्दारीको इनाम रहेको छ। त आउनुहोस्, ढिला नगरिकन सुनौ है त आजको यो प्रेरक कथा, इमान्दारीको इनाम। धेरै समय पहिलेको कुरा हो। पुण्यप्रसाद नाम गरेको एक रङ लगाउने व्यक्ति थियो। ऊ एकदमै इमान्दार थियो, तर ऊ निकै गरिब थियो। गरिब भएकाले नै ऊ अरूको घर घरमा गएर रङ लगाउने काम गर्दथ्यो। उसले जति मेहनत गर्दा पनि बल्ल तल्ल दुई छाक टार्न मात्र ऊ सफल हुन्थ्यो। ऊ सधैँ चाहन्थ्यो कि उसलाई कुनै राम्रो काम मिलोस् जसबाट उसले धेरै आम्दानी गर्न सकोस्। त्यसैले उसले सानो काम पनि निकै इमान्दारी र लगनका साथ गर्दथ्यो। एक दिन उसलाई त्यहाँका एक जमिनदारले बोलाए र भने, सुन पुण्यप्रसाद, मैले यहाँ तिमीलाई एक महत्त्वपूर्ण कामका लागि बोलाएको छु। के तिमी मेरो काम गर्छौ? पुण्यप्रसादले भन्यो, हवस् हजुर, अवश्य गर्छु। बरु भन्नुहोस् न, मैले हजुरका लागि के गर्नु पर्यो? जमिनदारले भने, तिमीले मेरो डुङ्गालाई रङ लगाएर राम्रो बनाइदिनु पर्नेछ र त्यो काम आजै पुरा हुनुपर्नेछ। पुण्यप्रसादले हुन्छ भन्यो र जमिनदारले उसलाई नदीको किनारमा लगेर आफ्नो डुङ्गा देखाए र फर्किए। पुण्यप्रसाद पनि घर गयो र रङरोगनका लागि सामग्री लिएर नदीको किनारमा आयो र डुङ्गामा रङ लगाउन थाल्यो। रङ लगाउँदै गर्दा उसले डुङ्गामा प्वाल परेको देख्यो र मनमा नै सोच्यो, ओहो, डुङ्गामा त प्वाल पो परेको रहेछ। यदि यो प्वाल यत्तिकै छाडिदिने हो भने त यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ। होइन, मैले सबैभन्दा पहिले यो प्वाल टालिदिनुपर्छ। यो सोचेर पहिले उसले प्वाल टाल्यो र त्यसपछि बाँकी भागमा रङ लगाउन थाल्यो। रङ लगाएर सकेपछि ऊ जमिनदारकोमा गयो र काम पूरा भएको बतायो। जमिनदारले उसलाई सोधे, अनि यसको पारिश्रमिक कति लिन्छौ नि? पुण्यप्रसादले भन्यो, पारिश्रमिक त 1500 रुपियाँ हो हजुर, तर तपाईलाई जति दिन मन लाग्छ त्यति दिनुहोला। जमिनदारले उसलाई पैसा लिन भोलि बिहानै आउनु भने। भोलिपल्ट सबेरै जमिनदारको परिवार त्यही डुङ्गा चढेर जलयात्रामा निस्किए। जमिनदारको घरको कामदार पनि केही दिनको छुट्टी सकेर पुनः फर्किएको थियो। उसले घरमा अरू कसैलाई नदेखेपछि सबैजना कता जानुभयो भनेर जमिनदारलाई सोध्यो। जमिनदारले उनीहरू डुङ्गा चढेर जलयात्रामा निस्किएको कुरा बताए। यो सुनेर उक्त कामदारको मुख कालो निलो भयो। यो देखेपछि जमिनदारले के भयो भनेर सोधे। उसले उक्त डुङ्गामा प्वाल परेको थियो भनेर बतायो। यो सुनेपछि जमिनदार पनि चिन्तित भए, तर केही क्षणमै आफ्नो सारा परिवार सकुशल फर्किएको देखेपछि उनले शान्तिको सास फेरे। यसको केही क्षणपछि पुण्यप्रसाद आफ्नो कामको पारिश्रमिक लिन आयो। जमिनदारले उसलाई पैसा दिँदै भने, तिमीलाई धेरै धेरै धन्यवाद छ पुण्यप्रसाद, तिमीले मेरा लागि महत्त्वपूर्ण काम गर्यौ। तर पुण्यप्रसाद भने जमिनदारले दिएको बढी पैसा देखेर छक्क पर्यो र भन्यो, जमिनदार साहेब, हजुरले भूलपूर्वक मलाई 6000 रुपैयाँ दिनुभएको छ। मेरो पारिश्रमिक त 1500 रुपैयाँ मात्र हो। यो कुरा सुनेर जमिनदारले भने, त्यसो नभन पुण्यप्रसाद, यो तिम्रो इमान्दारीपनाको इनाम हो। यदि तिमीले चाहेको भए त्यो प्वाललाई त्यत्तिकै छाडिदिन पनि त सक्थ्यौ, या त त्यो प्वाल टालिदिए बापत तिमीले मसँग बढी पारिश्रमिक पनि त माग्न सक्थ्यौ नि, होइन र?
तर तिमीले त्यसो गरेनौ र आज तिमीले गर्दा नै मेरो सारा परिवार बाँच्न सफल भयो। त्यसैले यो 6000 रुपैयाँ तिम्रो इमान्दारिताको इनाम हो। धन्यवाद।